हामी यो चाहिँ कन्ट्र्याक्ट फार्मिङ हामी सबैले भन्ने गर्छौँ। त्यसमा कहीँ न कहीँ कृषकहरू, त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकारले त्यसमा सहजीकरण गर्नुपर्छ भने त्यसलाई प्रोत्साहन गर्ने केही बजेटहरू छन्, केही कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरि राख्छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ, तर हाम्रो नीतिहरू फेरिनु हुँदैन। एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो। अर्कोतिर चाहिँ सरकारले नीति मार्फत आफ्नो कृषि क्षेत्रलाई कसरी संरक्षण गर्ने, यति ठुलो प्रतिस्पर्धा छ, खास गरी भारतीय सरकारले गरेका कृषि क्षेत्रमा चाहिँ अनुदान दिएको छ, यति धेरै अनुदान दिएको छ जो हामी प्रतिस्पर्धा गर्नै नसक्ने अवस्थामा के गर्ने भन्दा हामीले आफ्नो कृषिलाई संरक्षण गर्नुपर्छ भनेर अहिलेको बजेट मार्फत चालु वर्षमा चाहिँ भ्याट लगाइएको थियो चाहिँ कृषि उत्पादनहरू, खास गरी प्याजमा, आलुमा, स्याउ लगायतकामा, तर यसपटक त्यो भ्याटलाई हटाइयो। कतिले भने आन्तरिकलाई हो, बाह्यलाई हो, आन्तरिकलाई लाग्दैन। त भ्याटको सिद्धान्त भनेको त्यो जो बाहिर र भित्र हुँदैन, जहाँ कन्ज्युम हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ, लाग्थ्यो। तर यसपल्ट त्यसलाई हटाइयो। तर फेरि के भन्यो भने लौ हाम्रो बजार संरक्षण नहुने, हाम्रो उत्पादन संरक्षण नहुने भन्यो, तर त्यसमा चाहिँ हामी चाहिँ 10% अग्रिम कर लगाएर हामीले चाहिँ आयातित केही 10% महँगो हुन्छ, हाम्रो बजार हाम्रो उत्पादन 10%ले चाहिँ स्पेस पाउँछ प्रतिस्पर्धा गरेर हामीले आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपले संरक्षण गर्ने, कर नीति मार्फत संरक्षण गर्ने नीति लिइएको छ। यसले हाम्रो आफ्नो कृषि क्षेत्रको आधुनिकीकरण, यसलाई व्यवसायीकरणमा योगदान पुग्छ भन्ने सरकारको विश्वास रहेको छ। म अर्थमन्त्रीको हैसियतले यो नीति लिएको हुनाले पक्का पनि हाम्रो किसानहरूलाई, हाम्रो उद्यमी साथीहरूलाई यसले चाहिँ संरक्षण प्रतिस्पर्धी बनाउँछ भन्ने मलाई विश्वास छ। त्यसै गरी स्थानीय तहका साथीहरू छौँ, प्रदेशमा विभिन्न तहमा सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ, अनुदान दिएको छ। त्यसलाई कमसेकम उत्पादन पछिको अनुदान व्यवहारिक हुन्छ, वस्तुगत हुन्छ, प्रभावी हुन्छ भन्ने चाहिँ अनुभवहरूले देखाउँछ कि विगतका हाम्रा अनुदान नीतिहरू कतिपय चाहिँ जसरी हुनुपर्थ्यो सदुपयोग भएको छैन भन्ने चाहिँ अध्ययनहरूले देखाउँछ। त्यसो गर्दा उत्पादन पछिको अनुदान वास्तविक किसानमा, वास्तविक उद्यमीमा गएको देखिन्छ। त्यो कुरो सायद हामी सबै तहका सरकारहरूले हेर्नुपर्ने। हामीले नीति बनाएर राम्रो असल मनले मात्रै गरेर हुँदैन, लक्षित समुदायमा, लक्षित वर्गमा त्यो चाहिँ हाम्रा नीतिहरू पुग्नुपर्छ भन्ने मेरो यहाँ चाहिँ रहेको छ। मेरो जोड सुरुदेखि के थियो भने हामी केमा प्रतिस्पर्धा गर्न सक्छौँ, कुन क्षेत्रमा गर्न सक्छौँ, कुन उत्पादनमा गर्न सक्छौँ, हाम्रो अवस्थितिले भन्ने कुरालाई हेरेर त्योलाई अलि मुख्य जोड र अरूलाई सँगसँगै लाने कुराहरू हुन्छ होला। मैले अरू ठाउँमा पनि भनेको छु, हामी पर्यटन क्षेत्रमा राम्रो प्रतिस्पर्धी छौँ, जलविद्युत क्षेत्रमा निकै राम्रो प्रतिस्पर्धा गरिरहेका छौँ। पर्यटनमा यो वर्ष मात्रै 21% ग्रोथ रेट छ चाहिँ, कि अरू सबैमा चाहिँ शिथिलता हुँदा पनि पर्यटन क्षेत्रको राम्रो चाहिँ अहिले चाहिँ वृद्धि छ। त्यसै गरी चाहिँ जलविद्युत क्षेत्र पनि अरू क्षेत्रमा चाहिँ शिथिलता हुँदा पनि 19% हाराहारीको वृद्धि छ। भन्दा हामी राम्रो गर्दैछौँ, सबै ठाउँ नराम्रो होइन, हामी निराश मात्रै हुने होइन कि राम्रा ठाउँ पनि छन्। राम्रा ठाउँबाट हामीले एउटा अनुभव लिएर अरू पनि प्रतिस्पर्धी क्षेत्रहरू हेर्नुपर्ने हुन्छ।